यी तीनवटा खराब बानीको कारणले व्यक्तिले जीवनमा कहिल्यै पनि प्रगति गर्न सक्दैन। यदि व्यक्तिले यी तीनवटा खराब बानीलाई सुधार्दैन भने व्यक्तिले जीवनमा प्रगति गर्न सक्दैन, व्यक्ति धनी बन्न सक्दैन। जानौं के हुन् त ती तीनवटा खराब बानीहरू जसले हामीलाई धनी बन्नबाट रोकिरहेका हुन्छन्, जसले हामीलाई प्रगति गर्नबाट रोकिरहेका हुन्छन्। पहिलो कुरा हो बिहान बिहानै उठ्ने बित्तिकै धेरै बोल्नु। कुनै पनि व्यक्ति यदि बिहान बिहानै उठ्ने बित्तिकै धेरै बोल्दछ भने त्यस्तो व्यक्तिले जीवनमा प्रगति गर्न सक्दैन। बिहान उठ्ने बित्तिकै भगवानको ध्यान गर्ने, भगवानको स्मरण गर्ने, एकैछिन मौन रहने, यस्तो गरियो भने भगवानको कृपा हुन्छ, शक्तिको सञ्चार हुन्छ, जसको कारणले हाम्रो दिनभर राम्रोसँग बित्दछ। तर हामीले यदि त्यस्तो गरेनौँ, बिहानदेखि नै बोल्ने गर्यौँ भने हाम्रो शरीरको सकारात्मक ऊर्जा बाहिर जान्छ, जसको कारणले हामीले दिनमा चाहेका सबै कर्महरू गर्न सक्दैनौँ। दोस्रो हो दिउँसोमा सुत्नु। आराम गर्नु त राम्रो कुरा हो, तर दिउँसोमा सुत्नु चाहिँ राम्रो कुरा होइन। यदि हामी दिउँसोमा सुत्दछौँ भने पनि हामी धनी बन्न सक्दैनौँ, हामीले प्रगति गर्न सक्दैनौँ। अनि तेस्रो कुरा हो सायङ्कालमा घरमा बत्ती नबाल्नु। यदि हामीले सायङ्कालमा घरमा बत्ती बाल्दैनौँ भने पनि हामी सक्सेस हुन सक्दैनौँ। यद्यपि बिहानको प्रार्थना धेरै इम्पोर्टेन्ट छ, बिहान हामीले घरमा बत्ती बाल्ने गर्दछौँ, तर सायङ्कालमा पनि हामीले बत्ती बाल्ने गर्नु पर्दछ। यसो त घर घरमा बत्ती बाल्ने गर्दछौँ, तर जसले रुम लिएर बाहिर बसेका छौँ त्यस्ता व्यक्तिहरूले बिहान साँझ बत्ती बालेको देखिँदैन। हामीले त्यो पनि बानी सुधार्नुपर्छ। यसरी हामीले बिहान, दिउँसो र साँझका यी तीनवटा बानीलाई सुधार्यौँ भने अवश्य पनि धनी बन्न सक्दछौँ। आजको लागि भने यति नै। यस्तै यस्तै अमेजिङ भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। नमस्ते।